येशू येशू अरमानी आउने मात्र होइन हो, यो दुनियाँ में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. If you read it and know it, it will help you all the way. All the best book to read is the Bible.
हुन्छ, हामी अब प्रभुको दासबाट हामी प्रभुको वचन सुन्नेछौँ। भाइ यता अगाडि आइदिनुहोस्, अलिकति पछाडि, अलिकति पछाडि है,
त्यही हुन्छ।
यहाँ आएर उता फर्किनु।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
पहिलो तिमोथी 6:15 पढिदिनुहोस्।
जसलाई उहाँले आफ्नै समयमा प्रकट गर्नुहुनेछ, जो परम धन्य, अद्वितीय अधिराज, राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ।
प्रकाश 19:16, प्रकाशित वाक्य 19 अध्यायको 16।
अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु भन्ने एउटा नाम लेखिएको छ।
ल, सहायतामा स्वर्गीय प्रेमी अनुग्रहकारी प्रभु, धन्यवाद छ प्रभु तपाईँ परमेश्वरलाई आजको दिन प्रभु तपाईँ परमेश्वरले प्रभु यो छोटेर दुर्बललाई प्रभु आज तपाईँको मण्डलीको सामु, तपाईँको प्रिय जनहरूको सामु पवित्र रगतले किनेर तपाईँहरूको बिचमा आज प्रभु तपाईँले यसरी आफ्नो गवाईलाई चाहिँ प्रस्तुत गर्ने तपाईँले यसरी उभ्याउनु भयो। प्रभु परमेश्वर, म दुर्बल छु, अयोग्य छु प्रभु, म केही पनि जान्दिनँ प्रभु, अनि यसरी अगाडि आएर बोल्ने योग्यको म छैन। फेरि पनि प्रभु तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् प्रभु। मेरो ओठ मुखमा तपाईँ परमेश्वरको चाहिँ माध्यम चाहिँ तपाईँ परमेश्वरद्वारा बोलिदिनुहोस् प्रभु। विशेष गरिकन प्रभु यो गवाई कसरी प्रस्तुत गर्नुपर्ने हो प्रभु, छोटकरीमा यो कसरी चाहिँ बोल्नुपर्ने हो प्रभु, सहायता गर्नुहोस् प्रभु। प्रभु छोटो दुर्बल कमजोर छ प्रभु, म केही पनि जान्दिनँ। मेरो सारा सोच विचार आफ्नो चाहिँ सारा सोच विचारलाई रित्याइदिनुहोस् प्रभु। विशेष गरिकन प्रस्थान 4:12, लुका 12:12 र मत्ती 10:20 र कलस्सी 4:12 दाबी गर्दै अनि शत्रु शैतानको तमाम युक्ति योजनालाई ख्रीष्ट येशूको सामर्थ्य नाममा बाँध्दै वचनको प्रकाश जाँदै सबै कुरा प्रभु येशू मसीहको पवित्र नाममा चढाउँछु पिता स्वर्गमा सुनिग्रहण गर्नुहोस्।
आमेन।
अब यहाँ राजाहरूको राजा अनि प्रभुहरूको प्रभु भन्ने कुरा चाहिँ मैले चाहिँ अब सबभन्दा पहिला अब प्रभुको बारेमा मैले कहिले त्योभन्दा पहिला नि अब म सानो यस्तै नानीहरू हुँदाखेरि गाउँघरमा एउटा ट्र्याक्स दिन आएको थियो, यत्रो सानो ट्र्याक्स दिन आएको थियो। त्यसमा चाहिँ के तपाईँ खुसी हुनुहुन्छ भनेर लेखिएको थियो होइन। त्यहाँ चाहिँ अब मैले पढ्न नै जाने थिएन, त्यो 3-4 क्लास कतिमा पढ्थेँ होला त्यतिखेर। अनि त्यसपछि परमेश्वर येशू भन्ने चाहिँ देखेको थिएँ कि त्यतिखेर। त्यसपछि फेरि आएर चाहिँ मेरो अब म 15 वर्ष त्यस्तै 8-9 क्लासमा पढ्ने बेलामा मेरो आमा चाहिँ बिमारी भयो। बिरामी हुँदाखेरि फेरि आमाले चाहिँ के अरे मैले इन्डियामा नागाल्यान्डमा बस्दाखेरि सुनेको येशूलाई विश्वास गर्नेहरू चाहिँ विश्वास गर्नेको घर चाहिँ भिर पाखामा भए पनि के अरे पहिरो आउँदाखेरि पनि के अरे त्यसलाई चाहिँ छोडेर यसरी चाहिँ त्यसलाई चाहिँ अलग्गै पारेर पहिरो जान्छ अरे भन्ने कुरो सुनेको थिएँ कि। त्यसपछि बाबाले भन्नुभयो, ए यो के त्यो यस्तो काठले त्यो हात यस्तोमा ठोकेकोलाई भगवान् भन्छ कि तिनीहरू क्रिस्चियन हो कि क्रिस्चियन भन्ने कुरो सुनेको थिएँ कि मैले एकपल्ट। त्यसरी सुनेँ। फेरि आमा बिमारी भयो। बिमारी भएपछि अब लामा झाँक्री जति पनि डक्टर त अब ल्याउनै पाएन, खालि त्यो गाउँघरमा त्यही हो। त्यस कारणले आमा बित्नु भयो। अब बित्नुभन्दा पहिला फेरि मैले नि अब यस्तो चाहिँ भिर पाखालाई पनि अब पाखामा भएको घरलाई पनि पहिरोदेखि बचाउने शक्ति छ भने त मेरो आमालाई पनि त निको गरिदिनु भनेर चाहिँ के अरे भन्थेँ क्या। आमा बित्नुभयो। त्यसपछि अब आमा बितेपछि घर अब लथालिङ्गै भए। अनि बाबा त खालि गोठमा मात्रै बस्ने, अब बाबालाई चाहिँ घरको भार कसरी सम्हाल्ने केही पनि थाहा थिएन। आमा हुँदासम्म गोठमै लखाएको थाहै छैन उसलाई, केही पनि पेन्सन झिकेर लिएर आउने बुझाउने त्यति मात्रै थाहा थियो। त्यसपछि त अब आमा बितेपछि बाबाले अर्को ल्याउनु थाल्यो, दिदी भाग्यो, दुईवटा सानो सानो भाइहरू थियो। अब त्यो म फेरि त्रिशुलीतिर पढ्थेँ, अब खर्च के त बेसरी समस्या भयो गर्दा गर्दै अब त्रिशुलीबाट फेरि एसएलसी सकिएर त्यसपछि म काठमाडौँ भर्ती हुन गएँ। भर्ती हुन गएको त्यहाँबाट नागरिकतै बनाएको थिएन। भर्ती हुन गएको तिमी त सानै रहेछ, त्यसै पनि आमाको दुध खानुपर्छ होला अझै भने मलाई गोरखपुरमा। त्यहाँबाट चाहिँ म फर्केर आएँ। आएर त्यहाँ चाहिँ त्यहाँको दुःख देखेर म डराएँ। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर यसो कामको खोजीमा हिँडेँ। अब बस्ने ठाउँ पनि छैन, फेरि अब काम पनि छैन है, अब के गर्ने, अब फेरि अब अभिलाषा त ठुल्ठुलो, के गर्ने। त्यहाँबाट अब सानैदेखि फेरि नाचगानमा मन पराउने कि म त, फेरि त्यहाँ कहीँ छाली मादल बज्यो भने खुट्टा उठाइहाल्ने पहिल्यै, त्यहाँबाट यसरी मनपर्ने कि। अनि त्यसपछि अनि एउटा यो ठमेलमा एउटा काम गर्ने अफिसमा चाहिँ travel agency, Princess Travel and Tours भन्ने अफिस रहेछ। त्यसमा मेरो गाउँको एउटा साथी थियो। साथीले जति साथीहरूलाई चाहिँ त्यो काम लाउँदाखेरि पनि त्यो साथीहरू चाहिँ धोका दिएर जाने रहेछ क्या। अनि मलाई पनि काम लगाइदिनु त भने, अरे म लाउनु सक्दैन, म त वाक्कै भएँ दिक्कै भयो भने। बस ठिकै छ भनेर मैले काफी रिक्वेस्ट गर्दाखेरि उसले म तिम्रो खातिर भयो भने म इमान्दारीसँग काम गर्छु त्यहाँ भन्यो। त्यसपछि त्यसले काम लगाइदिएँ। काम लगाएँ। अब उसको लागि म चाहिँ एकदम इमान्दारीले काम गर्नु पऱ्यो कि मैले त्यहाँ कि अब उसले चाहिँ अब फेरि उसलाई नराम्रो नहोस् भनेर काम गर्दै जाँदाखेरि त अब यहाँ विदेशीहरू आउने, अङ्ग्रेजहरू आउने, अब विदेशीहरू आउँदा आउँदा अब मभन्दा पहिला त्यहाँ बस्नेहरू पनि अब त्यसरी नै विदेशीहरूले चाहिँ अब काखी चापेर विदेशीहरूले पहिला छोरा बनाएर के गरेर विदेश लाने रहेछ। म पनि त्यस्तै विदेशीको खोजीमा थिएँ। त्यहाँबाट चाहिँ अब कसैले जापानिज केटीहरू बिहा गरेर लाने है, केटीहरूले चाहिँ बिहा गरेर लिएर जाने। अब म पनि त्यस्तै उसमा थिएँ। एकपल्ट चाहिँ एउटा बुढी आमै चाहिँ हाम्रो अब मङ्गोलियन फेस जस्तो गोरी गोरी बुढी आमा जस्तो आएँ। आएपछि उहाँ त इन्डियामा बस्नु हुँदो रहेछ होइन, हिन्दी पनि जान्ने नेपाली पनि अलिअलि बोल्नु हुँदो रहेछ भने चाहिँ उहाँले मलाई भन्नुभयो। अनि मैले यो चाहिँ पक्कै जापानिज बुढी हो, यसलाई चाहिँ आमा बनाउनु पाएको भए म पनि जापानतिर गएर जिन्दगी बन्छ होला भनेर चाहिँ मैले एकदम मनमा विचार गरेँ। अनि चाहिँ मेरो छेउमा चाहिँ दुईजना दिदीहरू थियो, एउटा नेवार पनि थियो, एउटा क्रिस्चियनै रहेछ, अब एउटा हाम्रो तामाङ लामा दिदी थियो। अनि त्यसपछि उहाँसँग कुरा गर्ने क्रममा दिदीहरूले पनि सपोर्ट दिने क्रममा उहाँलाई छोरा बनाउनु, उसको पनि आमा छैन भने म छोरा बनाउँछु भने। त्यसपछि उहाँ आमाले भन्नुभयो, बाबु अनि तिम्रो नाम के हो भन्दाखेरि तिमीहरूको राजाको नाम के हो? पहिला मलाई भन्नुभयो, तिमी के धर्म मान्छौ भने मलाई, म त बुद्ध धर्म मान्छु भनेको त किन भन्नु, किन भनेको त अब चुप्पै उलाएर बस्यो। त्यसपछि उसले भन्यो तिमीहरूको राजा को हो भन्यो। त्यतिखेर वीरेन्द्र थियो। मेरो राजाको नाम त वीरेन्द्र वीर विक्रम शाहदेव भने मैले। भन्दाखेरि उहाँले भन्नुभयो ए अनि के अरे राजाहरूको पनि राजा छ एकजना भन्नुभयो कि उहाँले। त्यहाँबाट को हो त भन्दाखेरि प्रभु येशू भन्नुभयो। मलाई अलिक राम्रो लागेन कि होइन, राम्रो लागेन त्यसो भन्नुभयो उहाँले। त्यसपछि फेरि अनि तिमी कुन धर्म मान्छौ रे भने म बुद्धिस्ट धर्म भने। किन भनेको त अब बाबा आमादेखि नै मान्दै आएको, त्यस कारणले त्यही धर्म मान्छु भने। यस्तो होइन भाइ, अनि सुन्नुहोस् के अरे अब एकपल्ट के अरे एक ठाउँमा नेपालकै म एउटा उदाहरण दिन्छु। एउटा अफिसमा चाहिँ जब अपर्च्युनिटी भनेर लेखेको रहेछ, त्यहाँ चाहिँ हाकिम रहेछ। अनि त्यहाँ चाहिँ काम के अरे अब त्यो आफ्नो चाहिँ के अरे त्यो योग्यताको चाहिँ प्रमाणपत्रहरू लिएर, क्वालिफिकेसनको प्रमाणपत्रहरू लिएर यसरी मान्छेहरू धेरै लाइनमा रहेछ। त्यसपछि इन्टरभ्यू लिने भित्र म्यानेजर रहेछ, को को रहेछ होइन। त्यसपछि इन्टरभ्यू लिन जाने भित्रमा एकजना मान्छे गए, भित्र गए। भित्र गएपछि त्यसलाई सोधेछ तपाईँको नाम के हो? भीमसेन थापा। उमेर कति भयो भनेर 18 वर्ष भयो भने। ए भने त्यो फर्केर के सोध्यो के सोध्यो के सोध्यो तपाईँलाई भन्दाखेरि म त नाम के हो भनेर सोधेँ नि, के भन्यो त? भीमसेन थापा भने। अनि अर्को उमेर कति भन्नु, 18 वर्ष। सबै आउँदै उमेर कति, नाम के हो भन्दा भीमसेन थापा, उमेर के हो भन्दा इन्टरभ्यूमा जतिजना सोध्यो त्यतिजना त्यस्तै भनेर। त्यसपछि त लास्ट वालाले भने किन सबै मान्छेले यस्तो नाम पनि भीमसेन थापा, उमेर पनि 18 वर्ष भयो भन्छ भनेको त। फेरि सबैले त्यसै भन्छन्, तिमी पनि त्यस्तै हो भने, तिमी पनि त्यस्तै हो, बाबा आमाले भनाइ मान्यो भने त्यही त्यस्तै हो भने। त्यसपछि अब त्यो उहाँले त्यसो भन्नुभयो। त्यसपछि त यो त इन्डोनेसियाको रहेछ, जापानको होइन रहेछ, ए योबाट खासै फाइदा हुने जस्तो मैले देखिएन होइन। देखेपछि भनेको त फेरि हेर भाइ, म पनि एकदम धनी घरको छोरी हो, म एकदम धनी घरको छोरी हो। मलाई जिन्दगीमा एकदम अशान्ति अशान्ति भएको कारणले मैले यसो अब हिँड्दै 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 मैले एउटा सुसमाचार पाएँ, प्रभु येशू मसीहलाई मैले ग्रहण गरेँ। अहिले म आनन्दै आनन्दै छु, म विश्वभरि घुम्छु, सबै ठाउँमा घुम्छु, म बिहा पनि गरेको छैन, म अहिले आनन्दै आनन्द छु, म अहिले दिल्लीमा बस्छु भन्नुभयो उहाँले। त्यसपछि चाहिँ मेरो अफिसको अर्को छेउमा एउटा लामा टुर्स एन्ड ट्राभल्स भन्ने एउटा काभ्रेतिरको अञ्जली लामा भन्ने बहिनी पनि विश्वासी रहेछ। अनि त्यहाँबाट त्यो बहिनीले भन्नु, दाइ प्रभु येशू मसीहलाई विश्वास गर्नुपर्छ, आइतबार शनिबार हाम्रो चर्चमा जाने हो, जाउँ न त भनेर गएको। यता स्वयम्भूको पछाडितिर प्रकाश मण्डली भन्ने रहेछ, एउटा प्रकाश मण्डली भन्ने रहेछ। अनि त्यो प्रकाश मण्डलीमा चाहिँ उहाँको आमाहरू उहाँले आफ्नो सबै कुराहरू गवाईहरू बताउनु भयो। त्यसपछि त्यहाँ एउटा वचन दिँदै रहेछ, एउटा डाक्टर रहेछ, राई रहेछ, अब के नाम थियो थाहा लागेन, अब 20-22 वर्ष भइसक्यो होइन, मैले त बिर्सेँ। उहाँले भन्नुभयो हिब्रू 11:1 पढिदिनु।
अब विश्वास चाहिँ आशा गरिएका वस्तुहरूको निश्चयता र नदेखेका कुराहरूको प्रमाण हो।
हजुर, अब नदेखेको कुराहरूको प्रमाण। त्यहाँबाट त्यहाँ चाहिँ अब कुरो गर्दै जाँदाखेरि त्यहाँ त्यो मण्डलीमा चाहिँ यस्तो अब त्यो के भन्छ डोरीमा त्यो छिर्की बिर्की कागजहरू टाँस्छ नि त्यो गुम्बाहरूमा यस्तो होला, त्यस्तै रहेछ क्या मण्डलीमा पुरै यस्तो रहेछ होइन, त्यस्तो रहेछ। त्यहाँबाट तिमीहरूले परमेश्वरलाई देखेको छौ भने, अनि कसैले पनि देखेको छैन भने। त्यसपछि तिमीहरूले यो कलर, यो रङ्गी बिरङ्गीहरू देखेको छौ, यो कस्तो कलरको छ भने कसले निलो छ भने रातो छ, रातो रातो भने अरे। त्यसपछि एकछिनमा झ्याप्प बत्ती निभाइदिनु भयो क्या। बत्ती निभाएपछि त अब पुरै अँध्यारै, अहिले कस्तो देखेको छ भनेको त अहिले त कालो छ, कालो कालो देखेको छ अहिले। ए त्यसपछि फेरि बत्ती बन्द, अहिले त के अरे यो रातो छ, यो निलो छ, यो हरियो छ भनेर भन्ने है। त्यसपछि त यसको मतलब चाहिँ अब हामीले यस्तै छ भनेर परमेश्वरलाई देखाउन सकिँदैन कि विश्वासद्वारै मात्र, जसले विश्वास गर्छ विश्वासद्वारा मात्र परमेश्वरलाई देख्न सकिन्छ भन्ने चाहिँ उहाँले भन्नुभयो क्या। त्यति कुरा भयो त्यहाँ ठप। त्यसपछि अब अगाडि के के भयो के के भयो यताउति गर्दाखेरि फेरि म अनि त्यो जनयुद्ध सुरु भयो, यताउति भएर इन्डियातिर गएँ। इन्डियातिर गएर लाउरे भएँ होइन, लाउरे भएर आएँ, घरमा आएँ अनि बिहा गरेँ। बिहा गरिसकेपछि अब चाहिँ के भयो भन्दाखेरि अनि बिहा गरेर फेरि अब म फेरि त्यही 4-5 वर्ष भइसकेको थियो होला। पछि म फेरि 2008तिर म यसो शान्ति सेनामा परेँ कि, शान्ति सेनामा परेँ। त्यहाँबाट त उहाँ शान्ति सेनामा हुँदाखेरि बुढीले त फोन गरेर भन्छ, ओहो तपाईँको लागि मैले प्रार्थना गर्दैछु। के को प्रार्थना भनेको त म अहिले त विश्वास गर्छु, प्रभु येशू मसीहले विश्वास गर्छु भन्नु छसँग। त्यो अब यो यसको बारेमा पहिला पनि कसले सुन्नु त सुनेको, फेरि पनि अब म गाउँमा यस्तो रमाइलो चाहिँ अब रमझम छोडेर कसरी जाउँ भने उसलाई रोक्न पनि सकिएन, मैले हिम्मत पनि गरेन, ल ल ल ल भने। त्यसपछि हुन्छ हुन्छ भने। त्यसपछि आएँ, आएपछि फेरि हाम्रो चाहिँ सालीले चाहिँ अब विश्वास गरेको रहेछ। साली त अब सानै थियो, अब 14-15 वर्ष, 14 वर्ष 15 वर्षको थियो होला सायद, त्यति वर्षको रहेछ। त्यो चाहिँ अब आमा एक हप्ताको लागि गाउँ, आमा बाउ गाउँ गएको बेलामा कहाँबाट सुसमाचार पाएछ, शनिबारको दिनमा गएर मण्डलीमा गएछ, एउटा मण्डलीमा गएछ। आमा बाउ गाउँबाट आउँदाखेरि त त्यो त हराउँदैछ होइन, यो यत्रो बच्चा पनि कहाँ चाहिँ बोयफ्रेन्ड लभ परेछ, यसले कहाँ जाँदैछ भने आमाले बाउले पछाडि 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 हिँड्दै जाँदाखेरि त उहाँको एउटा चर्चमा जाने रहेछ क्या। त्यसपछि बाउ ला बर्बाद पार्यो, अब गाउँमा त के मुख देखाउने होला भनेर चाहिँ म अब टेन्सनमा परेछ, टेन्सनमा छुट्टिआएको थिएँ। टेन्सनमा परेपछि त मेरो ससुराले यत्रो एउटा भाले के भाले लिएर दक्षिणकालीमा लैजानुको लागि सालीलाई कर गर्यो, मान्दै मानेन, मान्दै मानेन। नमानेपछि कपालमा यस्तो समातेर त्यो अब चप्लीको त्यो चोकमा बस्थ्यो, यस्तै माथि बस्थ्यो, भर्याङतिर यस्तो ताने, मान्नु छैन, यस्तो रोएर मान्नु छैन है। त्यसपछि अब त्यत्रो 8 क्लासमा पढ्ने बच्चाको किताब सिताब कपडा जहाँसुकै छ भने फालिदियो त्यहाँ। त्यसपछि माथि छतमा लग्यो, आमा चाहिँ फेरि यस्तो चिरपाटेको त्यो काठले ठ्याम यस्तो हान्दाखेरि रगत चिरचिर आउँथ्यो कि। त्यहाँबाट त्यो माथि हेर्थ्यो, यसरी माथि हेरेर ए प्रभु मेरो आमा बाउको यो ढुङ्गाको हृदयलाई तपाईँले परिवर्तन गरिदिनुहोस्, पगालिदिनुहोस् भन्थ्यो कि। मलाई पनि साह्रै टिस लागेर फेरि होइन राम्रै धर्म हो क्या, मान्नु दिनु राम्रै धर्म हो, मान्नु राम्रै हो यो भन्नु। म चाहिँ अब उसलाई नपिटोस् भन्ने चक्करमा भनेको, आफू जाने चक्करमा त थिइनँ कि म। त्यसपछि त्यस्तो भए। त्यसपछि तल एउटा नेवार रहेछ दोकानवाला, त्यसले भन्छ ए पञ्च दाइ आकाशमा हेर भनेर, आकाशमा हेरेर हवाई जहाज त्यो कसले बनाएको थाहा छ? छैन भनेर। यो त युरोपियनहरू पश्चिम देशको चाहिँ गोराहरूले बनाएको भने। गोराहरूले पहिले बाइबलै पढेको थियो, तपाईँलाई थाहा छ मानव के अरे के भन्छ मानव अधिकारको हनन गर्नुहुन्छ, मान्न दिनु के भयो भनेपछि शान्त भयो। त्यसरी भयो, त्यत्तिकै खतम भयो कहानी। त्यसपछि अब बुढीले त्यस्तो गरेछ, अब गरेपछि अब फेरि अलि कस्तो कस्तो लाग्यो कि फेरि अब सङ्गति राख्दो रहेछ घरमा आउँदाखेरि कि सङ्गति राख्दो रहेछ। फेरि अब सालीको साथीहरू यसो गरेर आउने अनि भजन गाउने, अब उनीहरूको मन राख्नुको लागि म पनि थप्परी बजाएर अब मन राख्नुलाई क्या, यता पनि ठिक्क उता पनि ठिक्क पार्नुलाई चाहिँ एकदमै खुसी क्या। त्यसपछि एकपल्ट गाउँमा चाहिँ अब बर्खाको बेलामा छुट्टी आएको थियो, अब बुढी त काठमाडौँ मात्रै बस्ने, काम गर्ने त्यति आउने थिएन। अब फेरि कोदो रोपिरहेको थियो, त्यहाँबाट यसो धर्मको कुरो चल्दा चल्दै उसले भने म त धर्मी मान्छे भने मैले क्या, भने कसरी धर्मी, धर्मी त एकजना पनि छैन भन्नु क्या, धर्म त एकजना पनि कोही पनि छैन धर्मी त। अनि अरे मेरो बुद्ध धर्म अनुसार म त धर्मी त हो, म त कुखुरै काट्दैन, मैले कति वर्ष भयो कुखुरै काट्दैन, मलाई लामखुट्टेहरूले टोक्न आयो भने म यसरी भगाउँछु, भगाउँछु। अब म जुगा त राम्रोसँग यस्तो सिँगाले कोटाएर फालिदिन्छु जुगालाई, अब म मार्दैन, त्यसै स्वर्ग जान्छु। यसो विचार गर्दै बुद्ध धर्म जस्तो राम्रो छ केही पनि छैन भनेर भन्थ्यो। त्यसो भन्दाखेरि होइन यस्तो हुनै सक्दैन, प्रभु येशू बाहेक परमेश्वर संसारमा परमेश्वरै छैन भने। त्यसपछि मैले भने त्यतिखेर त्यो रामबहादुर बमजनको चाहिँ मैले इन्डियामा चाहिँ यो पन्जाबमा चाहिँ यसो डिस्कभरी च्यानलमा हेरिरहेको थिएँ, हेर्दाखेरि चाहिँ रामबहादुर बमजनको विषयमा देखाइरहेको थिएँ। त्यसपछि त मैले भने एउटा उद्धारकर्ता आउँदैछ, तिमीले भन्छ नि उद्धारकर्ता हाम्रै जातिबाट आउँदैछ उद्धारकर्ता त, होइन के भन्छ भने च्यालेन्ज दियो फेरि, ल त फेरि अब मैले जित्दो रहेछ तिमीले जित्दो रहेछ भन्ने दुईजनाको च्यालेन्ज भयो कि। अब म फेरि बमजनलाई पर्खेको छु, 5 साल भयो 4 साल भयो, अनि यसले चाहिँ कतिको अब के ल्याउँदो रहेछ संसारमा भन्छ, कहीँ जङ्गलमा हराएर के हरायो भन्ने कुरो सुन्यो क्या। यसो गर्दा गर्दा फेरि अब बुढी त विश्वासी, फेरि अब छिमेकी अर्को गाउँले बहिनी पनि विश्वासी। त्यसपछि त अब के अरे हेरिदिनुहोस् त, के अरे यूहन्ना रचित सुसमाचार 1 अध्यायको नै 1 अध्यायको 4
उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति थियो।
उहाँमा जीवन थियो, हजुर मानिसहरूको ज्योति थियो। अनि यूहन्ना रचित सुसमाचार 8:12 कि 12:8 मा,
तब फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ।
हजुर हजुर
जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ।
हजुर। अब अब प्रभु येशू मसीह संसारमा आउनुहुँदा त अब उहाँ त संसारको ज्योति रहेछ, शरीरमा आउनुभएको रहेछ होइन। त्यतिखेर त अब त फेरि त ज्योति त फेरि त अब जानुभयो, शरीरमा त हुनुहुन्न है। नभएपछि अब मत्ती 5 अध्यायको 14 पदलाई हेर्नुहोस् त।
तिमीहरू संसारका ज्योति हौ। डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन।
हजुर, तिमीहरू चाहिँ संसारको ज्योति हो। अनि त्यसपछि अब मैले चाहिँ त्यो ज्योति हेर्न चाहन्थेँ कि, मैले चाहिँ ज्योति हेर्न चाहन्थेँ। अब ज्योति यसरी हेर्न चाहन्थ्यो कि अब म चाहिँ त्यति पहिल्यैदेखि त्यसरी रिसाउने मेरो बानी नै छैन। अब म छ त फेरि पनि म त्यति ऊ थिएन क्या। त्यसपछि अब रिसाउने यताउति अब जति पनि मान्छेको सबैमा हुन्छ नि एउटा बानी, नराम्रो बानी, त्यो बानी चाहिँ अब म देख्न चाहन्थेँ कि, देख्न चाहन्थ्यो। अब पहिला पनि सुनेको प्रभुको विषयमा सुन्दाखेरि सुनिसकेँ, सुनेर पनि अब उसले विश्वास गरे, उसले विश्वास गरेपछि अब यसमा परिवर्तन आयो भने साँच्चै रहेछ भनेर म पनि जाम्ला, के गरौँ भोलिको दिनले के भन्छ जाम्ला अब भन्छु। अर्को साल हेऱ्यो भने त्यस्तै, फेरि अर्को साल हेऱ्यो भने त्यस्तै। अर्को बहिनी पनि थियो, त्यो बहिनी पनि अब प्रार्थना गर्दाखेरि त्यस्तो राम्रो प्रार्थना गर्छ, फेरि भोलि सिस्नोले पोलेको जस्तै रिसाएपछि एकदम के के हो के हो। त्यसपछि अब एकदमै भयो, केही कुरा आयो चर्चमा गएर के फाइदा भयो त भन्ने भन्थेँ कि मैले। त्यसपछि अब अनि दोस्रो कोरिन्थी 3:3 पढिदिनुहोस् त।
यो प्रकट भएको छ, तिमीहरू ख्रीष्टको पत्र हौ, जसको सेवा हामीद्वारा भएको छ, जो मसीहले लेखिएको छैन, तर जीवित परमेश्वरको आत्माले ढुङ्गाका पाटीहरूमा होइन, तर हृदयका मासुरूपी पाटीहरूमा लेखिएको छ।
हजुर हजुर हजुर। अनि 4मा पनि।
अनि ख्रीष्टद्वारा परमेश्वरतर्फ हाम्रो यस्तै भरोसा छ।
हजुर हजुर। अब हामी चाहिँ अब खुल्ला पत्री रहेछ नि त, अब विश्वासी त। अब त्यो पत्री चाहिँ अब सबैको सामु चाहिँ चम्कोस् भन्ने चाहिँ अब मैले चाहिँ त्यसरी पढेँ गर्दाखेरि त अब हामीलाई पनि त अब संसारको मान्छेहरू त्यसरी पढ्ने रहेछ नि त। अब हामीले त बाइबल पढिन्छ, तर त्यो उनीहरू चाहिँ हामी पो पढ्दो रहेछ कि। मैले पनि अब उनीहरूले त बाइबल त पढ्थ्यो, तर मैले चाहिँ विश्वासीहरू पढ्थेँ कि। अब यसले चाहिँ अब पहिलाकै बानी फाल्यो कि फालेन, त्यहाँ भएर कतिको परिवर्तन भयो, कतिको चाहिँ चेन्जेस भयो, अब पहिला यसो बोल्दाखेरि अहिले कस्तो प्रतिक्रिया दिने रहेछ त्यो हेर्थेँ, जस्ताको त्यस्तै। त्यसपछि त सबै त्यस्तै रहेछ त भन्ने कुरो चाहिँ भयो। त्यसपछि अब गर्दा गर्दा फेरि छोरा भयो। छोरा भएपछि फेरि पास्टरले भन्नुभयो अब अर्पण गर्नुपर्छ। अनि फेरि बुढीले सोध्यो, अब मैले नि प्रार्थना गरेर मागेको अर्पणै गर्नुपर्छ भने, अब म त विश्वासी भएन, हुन्छ हुन्छ भनेर फेरि अर्पण गरेँ। अब आउनुभयो, अर्पण गरेँ। अब त्यसको नाम राख्ने कुरा आयो। नाम राख्ने कुरा आउँदाखेरि कहिले जेम्स भन्यो, कहिले जोन भन्यो। त्यसपछि मैले त्यस्तो नामहरू त इङ्ग्लिस फिल्महरू सुनेको। त्यसपछि एउटा फेरि बाइबलहरू राख्नु, फेरि पास्टरले एउटा सानो छोरा थियो, बाबु जत्रो छोरा थियो, त्यो छोराले कहाँबाट युनिस भन्यो क्या। अहिले आएर हेरेको त युनिस त केटीको नाम रहेछ नि त बाइबल त होइन, खास त युनिस भन्यो। मैले पनि त्यही राम्रो लाग्यो, फेरि युनिसै राखेँ। युनिस चाहिँ मैले कहिले सुनेको थिएँ कि यही ठिक छ भनेर चाहिँ नाम राखेँ। नाम राखेपछि अब छेवर गर्नुपर्छ भन्नेमा आयो, छेवर गर्नुपर्छ भन्नेमा आयो, छेवर गर्नुपर्छ भन्नेमा आयो। त्यसपछि मलाई पनि एक प्रकारको डर आयो कि, एक प्रकारको डर कसरी आयो भने अब यसलाई प्रभु येशूमा पनि अर्पण गरेको छ, सासु ससुराले भन्छ परमा लिनुपर्छ, हामीले धेरैले चाहिँ भेटी चढाएको भन्छ नि, अब गाउँ त्यो छेवरतिर पैसा उ गरेको छु, त्यो चाहिँ उठाउनुपर्छ हामीले त भन्ने भयो। अब मलाई नि एक प्रकारको डर त आइरहेको छ कि अब केही हुने हो कि भनेर भयो। गर्दा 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 फेरि उसले भने चर्चमा सल्लाह गर्छ, हामी त केही पनि भन्दैन, अब खास त नगर्नुपर्ने हो के भनेछ। नगर्नुपर्ने भनेपछि त अब वैशाखमा चाहिँ म छुट्टी आएर गाउँमा चाहिँ त्यो के भन्छ खेतालो लगाएर दाउरा के रुख काटेर दाउरा काटेर अब छेवरमा आउँछ भन्ने चाहिँ फर्क्यो। त्यसपछि म आसाममा पल्टन आसाममा थियो, आसाममा गएँ। आसाममा गएपछि फेरि त्यहाँ कहिले कहिले वचनहरू सुन्दाखेरि प्रसाद खानु हुँदैन भनेर मैले कहिले प्रसाद खान्थेन, कहिले चाहिँ फेरि खान्थेँ कि फेरि हो खान्थेँ। त्यसपछि यस्तै घटस्थापनाको दिन थियो, घटस्थापनाको 2011 सेप्टेम्बर महिनाको 28 तारिक थियो। त्यो दिनमा चाहिँ म यस्तो फुटबल खेल्न गएको, अब त्यहाँ त्योभन्दा पहिला मलाई चाहिँ अब पल्टनले के भने, अब तिमी त सिधो साधो मान्छे छ, तिमी पल्टनमा बस्यो भने दुःख हुन्छ, ब्रिगेडमा जाऊ तिमी है, त्यहाँ रेस्ट गर भने। त्यहाँ रेस्ट त गर्न गयो। अब रेस्ट गर्दाखेरि धेरै रेस्ट भएपछि त आसाममा त सबैले केटीहरूसँग फोन गर्दा बात गर्दो रहेछ होइन। गर्दा गर्दा अब मान्छे चाहिँ देख्दैन, फोनमा बात गर्दो रहेछ सबैले। भन्दाखेरि बातसात गऱ्यो, अब तिमी बिहा गरेछ भने मैले छैन भन्दै कि छैन भन्दै। त्यहाँ कहाँ कहाँबाट प्रभु येशूको नाम पनि आउँथ्यो कि त्यहाँ पनि। अब येशूको कसम भने मैले येशूको कसम भने बिहा गरेको छैन भनेर भने। त्यसपछि यो फुटबल खेल्थेँ, फुटबल खेल्ने दिन त्यो दिनमा यसो मन्दिरमा पनि ढोकेँ कि फेरि यसो ढोकेँ, फुटबल खेल्नु गयो। फुटबल खेल्दा खेल्दै त खतम भयो फुटबल गेम। फेरि आएको अहिले एकछिन आउनु भने खेल्दा खेल्दा त एउटा ठुलो मोटो दाजु थियो इन्डियातिरकै, त्यो दाजुसँग फ्याक्क कस्तो कस्तो भयो मलाई थाहै लागेन, दुइटै लड्यो, क्याक्क मात्रै गरेको सुनेको थिएँ कि, सुनेको त उसले खुट्टा भाँच्यो भनेर समात्यो, यस्तो हेरेको त खुट्टा त यो त भाँचेर नै तुर्लुङ तुर्लुङ यस्तो भएर यस्तो यो त यस्तो यस्तो नुङ्गेर पनि रोलक रोलक भइरहेको छ। म त आत्तियो त्यहीँ, ओहो भनेर फेरि आत्तियो आत्तियो। त्यतिखेर एम्बुलेन्स पनि त्यहीँ त गएर हस्पिटल फटाफट गयो, प्लास्टर सास्टर गऱ्यो। त्यसपछि मैले विचार, यो येशूले पक्कै पनि मलाई सतायो, यसले हो, यसले हो भन्ने चाहिँ भयो। त्यसपछि म यस्तो अब राति त अब यसो सुताएर राखेछ, प्लास्टर लगाएछ, कहीँ जानु छैन, यस्तो देखेको छैन, यो मात्र देख्ने, सिलिङ मात्र देख्ने, टाउको यस्तो यस्तो गरेर भुलाउनु, येशू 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 ठिक गरिदिनु, ठिक गरिदिनु, ठिक गरिदिनु भन्थ्यो कि मैले त्यसरी भन्थेँ। बुढीलाई पनि भन्थेन मैले, भन्थेन। त्यसपछि 3-4 दिनपछि मैले घरमा फोन गरेँ, मेरो खुट्टा यस्तो यस्तो गरेर खुट्टा भाँचेँ, अब के गर्ने होला भने। त्यसपछि चाहिँ अब खुट्टा भाँचेपछि म यताउति भएँ, उता के अरे 13 दिनपछि अपरेसन भयो। अपरेसन बसेर फेरि आयो, घरमा आयो। घरमा आएपछि त अब फेरि सङ्गति राख्यो तिनीहरूले, छुट्टै आएको सङ्गति आयो। सङ्गति आएको त पास्टरले चाहिँ याकुब 1:3 कि कति छैन, याकुब 1:13,
परीक्षामा पर्दा कुनै मानिसले पनि
परीक्षामा पर्दा कुनै मानिसले पनि
म परमेश्वरद्वारा परीक्षामा परे भनी नभनोस्,
म परमेश्वरद्वारा परीक्षामा परे भने नभनोस्,
किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन,
किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन,
न त उहाँ आफूले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ।
न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। अनि 14 पनि
तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ।
हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचेर फसेर परीक्षामा पर्छ। यो अब सङ्गति राख्नुभयो। सङ्गति राख्नुभन्दा पहिला म ठ्याक्कै अब खुट्टा भात बैशाखी टेकेर खुट्टा तुर्लुङ तुर्लुङ झुन्ड्याएर गुवाहाटीदेखि एक्लै आयो, एनजिबी आयो। एनजिबीबाट फेरि एउटा आफन्तले ड्रप पिकअप गर्यो। त्यसपछि उहाँ बागडोग्रा भन्ने ठाउँमा राख्यो। भोलिपल्ट फेरि के अरे भद्रपुरमा फ्लाइटमा हालेर यता आएको। यता आएको र साला र कान छोरा पठाइदिएको र छोरा पनि यस्तै यस्तै भएको रहेछ कि बिमारी भएर। त्यसपछि घर आएको, घर आएर त बेलुका त सङ्गति राख्यो। सङ्गति राखेर यो वचन चाहिँ सङ्गति राख्नुभन्दा पहिला जब विश्वासीहरू यसो आयो, आएपछि मलाई किन किन यसरी रुन मन लाग्यो कि, रुन मन लागेपछि अब सरम लागेर हिचकेर आएर जस्तै भित्ता फर्केर बेसेर रोएँ कि, रोएपछि फेरि यसो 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 गरेँ भनेर फेरि आयो। आएपछि त यो वचन परीक्षा पर्दा त्यो प्रभुले त परीक्षा गर्नुभएकै होइन रहेछ। ए प्रभुले परीक्षा गरेको त होइन रहेछ भनेपछि अब मैले एउटा भगवान् जस्तो चाहिँ मान्थेँ, तर अब यसरी मुक्तिदाता यसो यसो चाहिँ थाहा थिएन। त्यसपछि होइन रहेछ यो, उहाँले होइन रहेछ, ठिकै छ, अब त ठिकै भयो, अब ठिकै भयो भनेर फेरि म अनि रोएँ। रोएर फेरि उनीहरूको सङ्गति एटेन्ड गरेँ। एटेन्ड गरेपछि फेरि यताउति गरेर म गाउँमा फेरि त्यो बच्चाको छेवरको लागि रक्सी पार्नलाई त्यस्तोमा पनि जबरजस्ती जम्की जम भनेर लिएर गएँ। आमै बाटो यस्तो खराब बाटो, त्यो पनि त्यो आइजरको अगाडि हिँडेको, बैशाखी पनि टेकेको छ, गाडी यस्तो यस्तो हालिदिने ठ्याक्कै ठोकिने कि फेरि यस्तो दुख्ने होइन कि, त्यस्तो त्यस्तो गएर फेरि म आएँ। फर्केर आएर फेरि एक्लै फेरि इन्डिया फर्केँ। इन्डिया फर्केर जाँदै गर्दाखेरि अब उहाँ पल्टनमा गएँ। पल्टनमा गएर बस्दाखेरि फेरि हस्पिटलमा गयो, हस्पिटल पल्टनमा पठायो, पल्टनबाट कम्पनीमा पठायो, कम्पनीमा पठाएको त्यहाँबाट कुनामा बसिरहेको। त्यसमा अब मेडिकल राउन्ड चल्छ कि टाइम टाइममा। त्यसपछि चाहिँ मेडिकल राउन्ड आउँदाखेरि मलाई प्रेसर नाप्दा, ओहो तिमी त प्रेसर पो पालेर बसेको रहेछ भन्यो कि मलाई। भने म त हङ्सले ठाउँै छोड्यो मेरो त। ओहो अब फेरि प्रेसर भएको साथीहरूको त किडनी फेल भएर तिनीहरूको हालत होइन, कोही के के भएको प्यारालाइज सबै देखिसकेको, अब म त यस्तो पो हुने भए त भनेर म चिन्ता गर्न लागेँ, चिन्ता गर्न लागेँ, चिन्ता गर्न लागेँ। त्यत्तिकै अब बसौँ हिँड्न चाहिँ उफ्रिन सक्दैन, जान सक्दैन, एउटा कुनामा राखिदिन्थ्यो, यहीँ बस है भन्थ्यो। त्यहीँ बैशाखी टेकेर त्यो चेयर लिएर बसिरहन्थ्यो। सोच्दा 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 त म त विरक्त लाग्न थाल्यो कि, नरमाइलो लाग्यो। त्यसपछि यसो हेरेँ अफिसतिर पनि यसो काम गर्ने, होइन यिनीहरूले के न के रहर लाएर काम गर्दो रहेछ जस्तो लाग्ने फेरि के त्यत्तिकै अब। त्यसपछि बिस्तारै कान पनि सुइँ कराउन थालेँ। त्यसपछि त ओहो भनेर फेरि टाउको पनि भन्क्यो नि, सास तल खिचेको जस्तो हुने होइन। अझ चाहिँ बक्सिङ हान्न जानु पऱ्यो, साह्रै बसेर भने बक्सिङ बङ बङ बङ, त्यो एउटा बक्सिङ प्याडमा बक्सिङ हानेको, बक्सिङ हानेर एकछिनपछि त कहाँको तलबाट सास चाहिँ खिच्ला जस्तो भएर म त के गरौँ के गरौँ भयो कि। त्यसपछि त होइन पागल भन्ला लाग्छ के हो भने सोच विचारमा पागल मान्छे पनि चिनिसमा कसरी पागल होला। अनि त्यस्तो भयो। त्यस्तो भएपछि अब होइन फेरि किन यस्तो भयो होला भनेर चाहिँ फेरि मैले ब्लड प्रेसर हुने डरले खानै नखाने कि बिहानदेखि दिउँसोसम्म भोकै बस्ने मान्छे चाहिँ भर्खर अपरेसन गरेर आएको है, रड सड हालेको चाहिँ बस्ने। त्यसपछि गर्दा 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 मलाई एकदमै विरक्त लाग्न थाल्यो। त्यसपछि मैले बाक्सा खोतालेँ। बाक्सा खोतालेको त पहिला म खुट्टा भाँच्ने ठाउँमा चाहिँ अर्कै ठाउँमा थिएँ नि त, त्यहाँ चाहिँ मेरो बाक्सा थियो। बाक्सामा चाहिँ एउटा त्यहाँ सुसमाचार सुनाउनु आउनेहरूले एउटा गिदोनको त्यो नयाँ करार भन्ने त्यो सानो नयाँ करारको छ नि भजन र गिदोन, त्यो थियो, त्यो चाहिँ मेरो जुत्ताभित्र हालिदिएको रहेछ क्या। अनि मैले बक्सा खोलेर हेर्दा त्यो रहेछ। अब यो पढेपछि चाहे बहनी लागे नलागोस्, अब यसरी त मर्ने बेला त नजिकै आएको रहेछ, लागिसक्यो, अब म पढ्छु भनेर यसो पढ्दै जाँदाखेरि क्या यसो अब ड्युटी पस्थ्यो, यसो बसेर पढ्दै पढ्दै बसेँ म। पढ्दै जाँदा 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 यस्तो निद्रा लाग्दो रहेछ, के पढ्यो पढ्यो थाहा लाग्ने कि। यसो मत्तीको 24 अध्यायतिर गएर त्यो 24:14 हेर्नुहोस् त,
अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ।
24:14 होइन के
हजुर।
राज्यको विरुद्ध राज्य भन्ने थियो नि
राज्यको सुसमाचार राज्यको सुसमाचार।
मत्ती, हजुर हजुर
अन्त आउनेछ।
सातमा हेरिदिनुहोस् त।
किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्।
हजुर हजुर हजुर। अब त्यहाँ चाहिँ म आसाममा बस्दाखेरि त्यहाँ चाहिँ एउटा बोडोल्यान्ड, बोडो भन्ने एउटा जाति छ, तिनीहरू पनि यसरी सङ्घर्ष गर्दै रहेछ कि, सङ्घर्ष गर्दै रहेछ है। त्यसपछि म यो देख्ने बित्तिकै होइन यो जातिको विरुद्ध जाति भन्ने कुरा चाहिँ, राज्यको विरुद्ध राज्य भन्ने, यो राज्यको बोडोल्यान्ड भन्ने एउटा राज्यको लागि यिनीहरू लड्दैछ, यो जातिको पनि लडाइँ लड्दैछ होइन, योले ठिक भन्दैछ के हो भन्ने चाहिँ मनमा भयो कि। फेरि यसो गाउँ नेपालतिर पनि यसो सम्झेँ, अरे पहिला त तामसेलिङ गुरुङ सेलिङ के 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 अरे के भन्छ त्यो मगर लिम्बुवान भन्नेहरू त थिएन, अहिले त यो यसको विषयमा पनि काफी धेरै चाहिँ झगडाहरू भइरहेको छ भनेपछि यसले साँच्चै कुरो गर्दो रहेछ कि के हो भनेर चाहिँ म चाहिँ फेरि म अलिकति डराए जस्तो माने कि मैले मनमा एक प्रकारको डर जस्तो पस्यो कि मलाई। त्यसपछि अनि के अरे त्यो मत्तीको 24कै यो मत्ती 24कै 29देखि हेरिदिनुहोस् त, 27देखि।
किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्किन्छ, मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ।
हजुर, मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। तर मैले त मानिसको पुत्र भनेपछि को हो को बुझ्ने चाहिँ थिएन, तर यसरी आगमन हुन्छ को रहेछ यो भन्ने चाहिँ मानिसको पुत्र। अब येशू प्रभु येशू त परमेश्वर भइहाल्यो, अब यो मानिसको पुत्र भन्ने चाहिँ को रहेछ मलाई अझै डाउटमा चाहिँ थियो कि मलाई आउनुहुन्छ भने चाहिँ यो चाहिँ को रहेछ भन्ने भयो क्या। 28मा पनि।
किनभने जहाँ सिनो हुन्छ त्यही गिद्धहरू पनि भेला पारिनेछन्।
हजुर, 29।
ती दिनहरूको सङ्कटपछि तुरुन्तै सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो उज्यालो दिने छैन, अनि ताराहरू आकाशबाट खस्नेछन् र आकाशका शक्तिहरू हल्लाइनेछन्।
हजुर हजुर हजुर, 30।
अनि तब आकाशमा मानिसको पुत्रको चिन्ह देखा पर्नेछ।
हजुर
तब पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन् अनि तिनीहरूले मानिसका पुत्रलाई बडो सामर्थ्य र महिमासहित आकाशका बादलहरूमा आइरहेका देख्नेछन्।
हजुर हजुर हजुर, 31।
अनि उनले आफ्ना दूतहरूलाई तुरैको ठुलो आवाजको साथमा पठाउनेछन् र तिनीहरूले चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म उनका चुनिएकाहरूलाई जम्मा गर्नेछन्।
हजुर हजुर, अनि 35।
आकाश र पृथ्वी बिति जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्।
हजुर हजुर, 42।
यसकारण जागा रहो, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैनौ।
हजुर हजुर, हो, यो वचन देखेपछि म खङ्ग्रङ्गै डराएँ क्या। अब पैसाको जस्तो अब कुनै पनि कुरा अब दुई पार्ट हुँदो रहेछ नि त होइन। अब मैले त अनुग्रहकारी, उनीहरूले भन्थ्यो दयालु, कृपालु है, के हो कि प्रभुले खालि प्रेम मात्रै गर्नुहुने रहेछ नि त, प्रेम मात्रै गर्नुहुने रहेछ नि त। अब प्रेम मात्रै गर्ने भएपछि त अब मैले जहिले विश्वास गरेँ पनि त भयो नि होइन, प्रेम त गरिहाल्नुहुन्छ उहाँले भनेर चाहिँ मलाई त्यो थियो नि त, यसरी न्याय हुन्छ, यसरी उहाँको आगमन हुन्छ होइन, यस्तो हुन्छ भनेर मलाई थाहै थिएन कि, थाहै थिएन। म त खङ्ग्रङ्गै भएँ, बाप्रे जागा रहो भन्छ फेरि अब 42मा होइन, किनभने होइन तिमीहरूको प्रभु कुन घडी आउँछन् सो तिमीहरू जान्दैन भन्छ। म त एकदमै डर लाग्यो क्या त्यसपछि त, ओहो भनेपछि त यो साँच्चै कुरो रहेछ यो त, हेत्तेरी अब यसको मतलब अब म त स्वर्गमा नजाने रहेछ, त्यो लामखुट्टे नमारेर पनि म स्वर्गमा नजाने रहेछ है, त्यो कुखुरा नकाटेर पनि म स्वर्ग त नजाने रहेछ, बाप्रे। रोमी 3:10
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
जस्तो लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। यहाँ त धर्मी त कोही पनि छैन हो भन्दो रहेछ। पहिला बुढीले नै भन्थ्यो, तर मैले सुन्ने थिएन, मतलब पनि गर्नु थिएन कि साँच्ची यहाँ त यस्तो कुरा पनि लेखेको रहेछ। भजन सङ्ग्रह 51:5 पनि
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस्, अधर्ममा उत्पन्न भए,
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
पापमा मेरो आमाले मलाई गर्भधारण गरे। अब पाप त पहिल्यैदेखि आएको रहेछ भन्ने कुरो त मैले थाहा भएको भए के थाहा थिएन, तर थाहै थिएन कि यो यस। अब मैले त्यहाँ फुर्सद पाउँदाखेरि बाइबल पुरा हेर्दै जाँदाखेरि त यस्तो वचनहरू देखेपछि मलाई हेत्तेरी हो रहेछ नि घाँटी बुढीले भनेको। अब मैले यस्तो पनि सोचिसकेको थिएँ, अरे यसले यो क्रिस्चियन भएन भनेर छोड्यो भने छोडेर जाओस्, तर म चाहिँ छोड्दिनँ, यसले छोड्यो भने चाहिँ छोड्यो, मेरो चाहिँ हिम्मतै छैन, किन म सासु ससुरासँग राम्रो सम्बन्ध छ पहिलादेखि भन्ने चाहिँ मेरो क्या, मेरो चाहिँ एउटा विचार त्यस्तो आयो क्या, उसले त्याग्ने भयो त्यागोस् भनेर चाहिँ मैले त्यस्तो विचार दिएँ। अब यो देखेपछि चाहिँ मलाई चाहिँ एकदमै डर लाग्यो। डर लागेपछि मैले घरमा फोन गरेँ बुढीलाई, होइन तिमी आजभोलि चर्चमा जान्छ कि जान्न भनेको त, म त जान्न भने, किन भनेको त, ए अस्ति नै त्यो ठुली आमा बित्ने बेलामा तिमीले जाऊ भन्यौ, तपाईँ जाऊ भन्दाखेरि गाउँमा गएको पुरै लामाहरूलाई ढोगे पुरा अब बुद्धको रीतिरिवाज अनुसार पुरै चाहिँ अब रीतिविधिहरू गर्दै गरेँ। त्यसपछि त मलाई त बाइबल हेर्न नै मन लाग्छ छैन, अनि यो मण्डलीको मान्छेहरू झन् देख्नै मन लाग्दैन मलाई त, मनै पर्दैन, त्यही भएर म जान्न भने क्या, म जान्न, त्यही भएर जान्न भने। अनि फेरि कस्तो छौ त भनेको त, खै बिरामी बिरामी होला जस्तो छ, डाक्टरले टिबी छ कि भनेर पनि भन्छ भने, होइन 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 चर्चमा जा, चर्चमा जा भने, किन भनेको त, अब म पनि विश्वास गर्छु भने, अब म पनि विश्वास गर्छु भने कसले भनेको, म विश्वास गर्छु म विश्वास गर्छु भने। त्यसपछि मैले छुट्टी मागेँ। छुट्टी माग्दाखेरि छुट्टी पाएन, छुट्टी पाएन। कम्पनीको कमान्डरलाई सोधेँ, फेरि डाक्टरसँग गएँ सोधेँ, डाक्टरसँग गएर सोधेँ। डाक्टरलाई भने मैले मलाई चाहिँ घर पठाइदिनु, छुट्टी पठाइदिनु, मेरो छुट्टी छ भनेको। उसले भन्यो अब ठुलो अफिसर आएको छैन, उहाँको अनुमति बिना पठाउनु सक्दैन भने। त्यसपछि मलाई चाहिँ फेरि यस्तो डर भइरहेछ, अब मेरो त दिनदिनै बिरामी बढ्दै जाँदैछ क्या, दिनदिनै। अब बुद्ध धर्म अनुसार के आत्महत्या नै गर्नुहुन्न रे भन्ने सुनेको, त्यसपछि आत्महत्या गऱ्यौँ भने फेरि नर्क गइन्छ कि भनेर डर लागेर होइन, अब बाँच्न नि मन लाग्छ छैन, मर्न पनि डर आउँछ। अब सुत्यो निन्द्रामा कहिले खुट्टै नभएको देखिन्छ सपनामा, कहिले उल्टो झुन्ड्याएको देखाइदिन्छ, कहिले ठुल्ठुलो बाघहरू आउँछ, कहिले ठुल्ठुलो सर्पहरूले, फेरि बाँच्नु नै भएको छैन, मर्नु नै भएको छैन भयो कि मलाई। त्यसपछि मलाई फेरि उता बटलाइन हेडक्वार्टरमा म पल्टनको कम्पनीबाट तल ल्याएँ। नेपाल एकैचोटि ल ल ल म बिरामी भयो भनेर ल ल ल फलानु त सास बन्नु हुन लाग्यो भनेर फटाफट गाडी तयार गरेर चाहिँ लिएर गयो। बाटोमा त फेरि ठिक भयो फेरि। अरे तिमी त सास बन्नु हुन लाग्यो रहेछ ल ल ल भन्ने तल त पुरा मान्छेहरू रेडी रहेछ पल्टन हुँदा कि। होइन होइन म अलिकति टाउको फन्काएको थिएँ, अघि बक्सिङ हान्दाखेरि सास पनि बनै होला जस्तो भयो, कमजोरी भएर चाहिँ के हो, डाक्टर पनि कमजोरी भएर अब कति अपरेसन गर्दाखेरि खुन गयो, तिमी खाना नखाने रहेछ, प्रेसर सेसर छैन, ठिक छ होइन। त्यसपछि छुट्टी ऊ दिनु नि त फेरि के अरे के भन्छ छुट्टी दिनु नि त भनेको त उसले पनि मानेन। त्यसपछि मैले सक्दैन भने मेरो त फेरि टेन्सन भयो। फेरि केटाहरूले फेरि टिभी हेर्न लाने, यता लाने लाने हुँदै हुँदैन। फेरि त्यो डान्स, इन्डिया डान्स, त्यो प्रदीप गुरुङ भन्ने केटाको डान्स चल्दै थियो, त्यसलाई हेर्न लान्थ्यो फेरि उता साथीहरूले, त्यो पनि हेर्न मन लागेन। त्यसपछि घरमा फोन गरेँ, म त छुट्टी पाएन भनेको त प्रभुलाई विश्वास गर्नु छुट्टी पाउँछ र फेरि त्यो म कहिले नै प्रार्थना आउँदैन, मलाई के पनि थाहा छैन। त्यसपछि मैले चाहिँ यत्तिकै त्यहाँ रोएँ क्या, रोएर प्रार्थना रोएँ, अब तपाईँ साँच्चै परमेश्वर भयो मलाई छुट्टी दिलाउनु नि त, फेरि छुट्टी दिलाउनु, यहाँ त दिँदै दिँदैन, कसैले पनि सक्दैन भन्छ, उसले पनि सक्दैन भन्छ भने। त्यसपछि म चाहिँ टाउको भन भन भन्किरहेको छ, वैशाखी टेकेर सन्डेको दिन चाहिँ लखर लखर यसो घुमिरहेको थियो क्या। त्यसपछि सबभन्दा अब मेन त्यहाँको चाहिँ मेन अफिसर चाहिँ भेटेँ क्या मैले त्यहाँ। भेटेपछि त उहाँले भन्यो मलाई, कता हो, खुट्टा ठिक छैन भनेर, ठिक छैन भने। अनि म त छुट्टी जानु चाहन्छु भने, मलाई हिम्मतै हुन्थेन छुट्टी जानु चाहन्छु भने। अनि तिमी त अस्ति मात्रै आएको भने, होइन म त हस्पिटलबाट आएको हो भने, हस्पिटलबाट आएको भने। त्यसपछि त्यसो भए के अरे किन जानु चाहन्छु भने त मलाई डिप्रेसन भएको छ भने। के हो डिप्रेसनको मतलब थाहा छ भन्यो फेरि उसले, थाहा छ भने के हो भनेर, मलाई के कुरोमा रुचि लाग्दैन भने, टिभी हेर भने मन लाग्दैन, न्युज पेपर पढ भने मन लाग्दैन, साथीहरूसँग घुलमिल गर भने मनै लाग्दैन भनेको त या त हस्पिटल पुऱ्याउनु पऱ्यो या त घर जानु पऱ्यो। हस्पिटल पुऱ्यायो भने म त पागल खानामा हाल्छ मलाई, त्योभन्दा म घर पुऱ्याउनु पागल खानामा हाल्यो भने फेरि पल्टनमा पनि बेइज्जत हुन्छ भनेको त होइन होइन तपाईँ घर छुट्टी जानुहोस्, छुट्टी जानुहोस् भन्यो कि उहाँले, छुट्टी जानुहोस् भन्यो। त्यसपछि छुट्टी मैले ल छुट्टी दिएँ, कसरी जान्छ जाऊ भन्यो। त्यसपछि यताउति गरेर छुट्टी माग्न गएको, फेरि त्यसपछि त्योभन्दा तलको एउटा एडजुटेन्ट भन्ने हुन्छ कि त्योसँग चाहिँ लिभ सर्टिफिकेट बनाउनु जाऊ भने गएको त के भयो भनेको त म डिप्रेसन भयो भने क्या। अन्त डिप्रेसन मैले त नेपाली मान्छेले त पहिलोपल्ट देख्दैछु डिप्रेसन हुने, नेपाली पनि यस्तो गोर्खाली मान्छे पनि डिप्रेसन हुन्छ, केटी हो भनेर थर्कायो कि। मेरो पनि त हात भाँचेछ, खुट्टा भाँचेछ, हामी इन्डियाको मान्छे भएर नि हामी यसरी हिँडिरहेको छ, नेपाली मान्छे भएर डिप्रेसन भयो भनेर झन् थर्काइदियो कि। त्यसले नराम्रोसँग थर्काइदियो मलाई क्या। थर्काएपछि त म त फेरि एकदमै अब जान्छु जान्छु भने त्यसले छुट्टी यताउति गरेर म छुट्टी गएँ। छुट्टी जाने बित्तिकै मैले भन्यो तेरो पास्टरलाई बोलाऊ, पास्टरलाई बोलाऊ, म भर्खरै ग्रहण गर्छु, भर्खरै ग्रहण गर्छु गएर ग्रहण यति ग्रहण 2-3 दिनमा ग्रहण गरेँ। ग्रहण गरेपछि उहाँले चाहिँ मत्ती रचित सुसमाचार 28 अध्यायको 18 पद 18 र 19 पढिदिनुहोस् त। 28 को 18।
अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिइएको छ।
हजुर हजुर। अनि 18 19।
यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ।
हजुर हजुर हजुर। त्यसपछि उहाँले यो वचन चाहिँ मलाई देखाउनु भयो। अब तयार, अब मैले त्यत्तिकै आएको होइन, कसैले अब डलर खाने रे के खाने त्यो होइन भाइ, हेर अब धर्मशास्त्रले यसो भन्छ है, सुसमाचार प्रचार गर, बप्तिस्मा देऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर चाहिँ यसरी भन्नुहुन्छ। यो आज्ञा पो मानेको त मैले कहाँ, अब हामीले त मान्छेहरूले यसरी मान्छे फगाउन आयो भन्छ, तर यो हो भाइ, यो चाहिँ कारणले चाहिँ म तिमीलाई चाहिँ अब तिमी एक महिना जस्तो लाग्छ अझै बाइबलहरू पढ्दै बस भने। त्यसपछि मैले चाहिँ कहिले बप्तिस्मा लिन पाऊँ भनेर चाहिँ मनमा सोचिरहेको छु क्या। त्यसपछि एउटा बहिनी आउनुभयो, बहिनी आएर फेरि दाइ तपाईँलाई थाहा छ प्रभु येशू मसीह फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ नि भन्यो क्या। अनि खङ्ग्रङ्गै भयो कि म त, ए होला भने। त्यसपछि अब मैले त्यो बाउरी उठेको के अरे पढ्न पढेको नदेखेको रहेछ के हो थाहै लागेन कि त्यसलाई। त्यतिखेर त्यसो भन्नुभयो त्यो बहिनीले। ओहो झन् विश्वास लाग्यो मलाई, झन् विश्वास लाग्यो। त्यसपछि त 2000 के अरे 12 1 मे वैशाख 19 त्यस्तै दिन थियो। त्यस दिनमा त्यो नारायण थानको त्यो खोलामा बप्तिस्मा लिएँ। बप्तिस्मा लिएर फेरि इन्डियातिर गएँ। इन्डियातिर गएपछि त त्यो कान गराएको पनि बिस्तारै बिस्तारै आफै ठिक भयो क्या, आफै ठिक हुँदै गयो, ठिक भयो। फेरि त्यसपछि छुट्टी आयो, छुट्टी आएर फेरि हामी त्यहाँ अब इन्डिया जाने कि के गर्ने कसो गर्ने भन्ने चाहिँ अब एउटा सोचमा पऱ्यो क्या। इन्डिया जाने अब मलाई चाहिँ अब राम्रोसँग अब फौजमा अलिक गाह्रो भइरहेको थियो होइन। त्यसपछि चाहिँ तिमीले बुढी ल्यायो हुन्छ, अब आफ्नो घर दिन्छ हामीले, घरमा बस, अब काम ड्युटी दिनु पाउँदैन, खुट्टा ठिक नहुन्छ, यसो बुढीलाई लिएर अब परिवार लिएर आउनु भनेर भन्यो उहाँ। त्यो कोठा पनि पाएँ। त्यसपछि यता कुरा सोद्धाखेरि त सेवा पाउँदैन, सङ्गति पाउँदैन, के पाउँदैन भन्न थाल्यो क्या। अब त्यसो भने त्यसपछि त हामी चिन्तामा पऱ्यो दुईजना, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ। एक दिन राति सुतिरहेको बेलामा बुढीले उठ्यो, बाइबल पल्टाउनु त यर्मिया 29:11 कहाँबाट मलाई यो याद आयो भन्यो क्या। हेर्नुहोस् त,
किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ।
हजुर जुन विचारहरू गरेको छ, हजुर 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 हजुर। अनि त्यहाँबाट यो वचन हेरेको होइन, हाम्रो लागि साँच्चै उहाँ जानुको लागि प्रभुले यो वचन दिनुभएको हो, त हामी जानु पऱ्यो भनेर हामी गएँ, इन्डियामा गएँ। इन्डियामा गएर यो पन्जाबमा पठानकोट भन्ने ठाउँमा गएँ। गएपछि त त्यसपछि त्यहाँ गएँ, गएर अब सेटल भएँ। सेटल भएपछि फेरि त्यहाँ पनि सेवा सङ्गतिको कुरा आयो क्या। अब सङ्गति त्योभन्दा पहिले पास्टरले के भन्नुहुन्थ्यो, के भन्नुभएको थियो भने उहाँ गएर तिमीहरूले चर्च खोल्नु भन्नुभयो क्या। चर्च खोल्नु, त्यसपछि भाडामा कोठा लिनु, चर्च खोल्नु, दशांश जति यहाँ पठाइदिनु भन्नुभयो क्या। दशांश जति यहाँ पठाउनु अनि यसरी प्रचार गर्नुपर्छ अब भन्नुभयो। अब मलाई त थाहै छैन कसरी चर्च खोल्ने फेरि हो, अब फेरि पनि फौजमा छ, कहाँ भर्खर थाहै छैन फेरि भन्नु गरेँ। त्यसपछि पल्टनमा गएर एक दिन यसो के अरे डाइनिङ हलतिर बसिरहेको त अब खाना खाने बेलामा यसो आँखा चिम्म गरेर गरेको देखेछ, कहाँबाट देखेछ, ए भाइ तिमी विश्वासी हो भने, हजुर भने, ए कुन विश्वासी हो भनेको, कस्तो कुन भनेको त कुन सम्प्रदायको हो भनेको। त्यसपछि त म त खोइ थाहा छैन, म त पिता पुत्र पवित्र आत्मावाला हो भनेको मैले। म पनि त्यही हो, प्रोटेस्टेन्ट भन्छ त्यसलाई, प्रोटेस्टेन्ट, म पनि प्रोटेस्टेन्ट हो, म तनाउको हो। अब हामीले चाहिँ यसो गर्नु पऱ्यो, अब शनिबारको दिन, सन्डेको दिनमा, मङ्गलबारको दिनमा अरूहरू चाहिँ मन्दिरमा जान्छ, तर हामीले चाहिँ अब क्रिस्चियन जति मिलेर एक ठाउँमा भेला गरेर सङ्गति गरौँ हामी, अफसरहरू पनि दुई तिनजना छ, रिपोर्ट गरेर यसो गरौँ ल भन्न थाल्यो तिनीहरू। गर्दा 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 गर्दै अब उहाँ पनि नयाँ नयाँ रहेछ होइन, थाहै लागेन। त्यसपछि एउटा त्यो बागलुङतिरको पुन मगर दाजु भेट्यो एउटा। त्यो पुन मगर दाजु एकदमै राम्रो राम्रो भनेको, के राम्रो भनेको त विश्वासीमा राम्रो अरे क्या, हाम्रो साथी गाउँलेले राम्रो एकदमै क्रिस्चियन, पक्का क्रिस्चियन त्यो छ, त्योसँग चाहिँ सङ्गति गर्नु उहाँलाई सोध्नु जानु भने सोध्न गएको त उहाँले मलाई सबभन्दा भेट्ने बित्तिकै भाइ जय मसीह भनेको, मैले जय मसीह भनेको त चुप लाएर बसेँ क्या। ए जय मसीह भन्छौ भने, हजुर। तिमीहरू क्रिसमस मान्छौ भने मलाई हो। त्यसपछि मैले अँ मान्छु भने, कहाँनिर लेखेको छ त फेरि? बाइबलमा त लेखेको छैन भने, निस्तार चाड मान्छु कि मान्दैनौ त भनेको त फेरि मान्दैन भनेको त फेरि यहाँ त बाइबलमा त लेखेको छ फेरि भने कि भने। त्यसपछि ए त्यसो भए भाइ त डुप्लिकेटमा परेछ भने कि मलाई। उत्पत्ति 1:26, वचन देखाउनु भयो उहाँले मलाई, उत्पत्ति 1 अध्यायको 26।
अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि खस्रने हरेक खस्रने जन्तुमाथि अधिकार राखुन्।
हजुर, परमेश्वरले भन्नुभयो हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाउनु भयो। हजुर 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 हजुर। अब यो भनेपछि हामी हाम्रो स्वरूपमा भनेछ त यहाँ यो सिङ्गुलर हो कि प्लुरल हो भने मैले हामी भनेको त बहुवचन हो भने फेरि। अनि त यसको मतलब त परमेश्वर के के मान्छ अरे? पिता, पुत्र, पवित्र आत्मा। अनि पिता को हो भने मैले प्रभु परमेश्वर हो भने, पुत्र भनेको त प्रभु येशू मसीह, पवित्र आत्मा भनी सोधेँ कि उसले। पवित्र आत्मा त पवित्र आत्मा खै अब देख्दैन, देखेको छैन मैले त भनेको त त्यसले यस्तो हो। हामी भनेपछि यसको मतलब परमेश्वर एउटा होइन, दुईवटा हुनुपर्छ, दुईवटा हुनुपर्छ हामी भनेपछि भनेर चाहिँ उहाँले भन्नुभयो मलाई हो। त्यसपछि उहाँले फेरि अर्को वचन देखाउनु भयो मलाई कि यशैया 60:8 देखाउनु भयो मलाई उहाँले।
बादल जस्तै र आफ्ना झ्यालहरूतिर आउने ढुकुरहरू जस्तै उडेर आउनेहरू चाहिँ को हुन्?
हजुर, यो ढुकुरहरू जस्तै उड्ने चाहिँ को हो त भाइ, को हो भने मैले त पढेकै छैन दाइ, अब को हो को हो भाइ मलाई थाहा लागेन को हो, म अहिले बताउँछु, यसको रहस्य बताउँछु नि त मैले भन्नुभयो उहाँले। त्यसपछि मलाई भन्नुभयो उहाँले, अनि के अरे दोस्रो कोरिन्थी 6:14-17,
यसकारण तिनीहरूको बीचबाट निस्केर आओ,
तिनीहरूको बिचबाट निस्केर आऊ भने कहाँको बिचबाट निस्किन्छ भन्दाखेरि तिमी जो मण्डलीमा त्यो बिचबाट निक्लेर आउने कुरा हो। यो त झुटमा छ भाइ, यो त हुनै सक्दैन। बापरे, अब तपाईँले चाहिँ अब मात्र परमेश्वर छ भन्नु थाहा छ कि छैन भन्ने, थाहा छैन भने, अनि थाहा छैन भने थाहा छैन। हामी भनेपछि त उहाँ उत्पत्तिको 1:26 हामी भनेपछि त अब दुईजनालाई त हामी भन्छ, एउटालाई त हामी भन्दैन होइन। त्यस कारणले अब तिमीले प्रकाशको पुस्तक 21 अध्यायको 4 चाहिँ हेर भनेर चाहिँ मलाई देखाउनु भयो फेरि उहाँले प्रकाशको पुस्तक 21 अध्यायको
अनि परमेश्वरले 21 4।
अनि 2 2 21 2।
अनि म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्ना पतिका निम्ति सिँगारेकी दुलही झैँ तयार भएको थियो।
हजुर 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 हजुर। सिँगारीको दुलाई भनेछ, त्यो केटा मान्छेले दुलाई भन्छ भन्नुभयो कि फेरि उहाँले फेरि ओहो हो रहेछ कि अब म बरु पहिल्यै विश्वासै नगरे भए ठिक थियो, अहिले म दोधारमा परेँ। अब यसले यस्तो भन्थेँ, अब म त्यो कसरी छोडेर आउँ फेरि, अब यसले यो बिना त स्वर्गै जान्न कुरो भन्ने कुरो गर्नुहुन्छ। यो दुलै भनेको चाहिँ पवित्र आत्मा हो भन्नुभयो फेरि। उहाँले फेरि एउटा फोटो देखाउनु भयो, एउटा चाहिँ बुढी आमा थियो, त्यो हातमा यस्तो छडी लिएको थियो, पुरै भिडको बिचमा थियो। उहाँ चाहिँ कोरियामा हुनुहुन्छ, 73 सालको हुनुहुन्छ, एक झिमिक पनि सुत्नुहुन्न उहाँ होइन। उहाँ बिना त स्वर्ग जाने कुरै कल्पनै नगर भाइ। अनि प्रभु येशू मसीहको दोस्रो आगमन भएको 40 वर्ष भइसक्यो। कस्तो कस्तो बुकहरू लेखेर गइसक्नु भयो, यही बुक त हो भने कोरियन भाषामा लेखेको के के लेखेको थियो कि फेरि हो उहाँले। अब तेस्रो विश्वयुद्ध सुरु हुनेवाला छ, यर्मिया 4:6 हेर्नुहोस् भने मलाई उहाँले कि। अनि यर्मिया 4:6 त्यो वचन देखाउनु भयो फेरि मलाई उहाँले।
सियोनतिर एउटा झन्डा खडा गर, भाग, अडिएर नबस, किनकि म उत्तरबाट विपत्ति र ठुलो विनाश ल्याउनेछु।
हजुर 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 हजुर। उत्तरबाट ठुलो विपत्ति र विनाश ल्याउनेछु। थाहा छ उत्तर कोरिया हो भन्नुभयो उहाँले। उत्तर कोरियामा यस्तो एटम बम बनाएको छ त्यहाँको वैज्ञानिकले, 35वटा पृथ्वीलाई ध्वस्त पार्ने चाहिँ एउटा एटम बम बनाएको छ भन्नुभयो। है, 35वटा पृथ्वी ध्वस्त गर्ने एउटा एटम बमले। अब मैले एटम बमको बारेमा चाहिँ 1945मा जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले खसालेको विषयमा अलिकति त्यो न्युक्लियर बायोलोजी केमिकल वार भन्ने चाहिँ एउटा क्लास चल्थ्यो, त्यसमा चाहिँ अलिकति हेरेको थिएँ।
यसले त यस्तो भन्छ। त्यसपछि त अनि अब पृथ्वी नाश हुँदैछ भाइ, मैले त यहाँ जति पनि सञ्चय कोषहरू छ सबै झिकेर खाइसकेँ, मसँग छैन, 2012मा नाश हुने नै हो है। हेर भाइ, अब म त दोधारमा परेँ है, दोधारमा परेपछि म के गरौँ के गरौँ, अब ठ्याक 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 बताइदियो, यता यता पनि मिलाछ उता पनि मिलाछ है, ठ्याक्क ठ्याक्क मिलाएर बताइदियो। अब चाहिँ म के गर्ने होला त भनेर यसो बसिरहेको बेलामा एक दिन फेरि हामी चाहिँ अर्को प्रोटेस्टेन्टहरू सङ्गति गरिरहेको बेलामा एकजना दाजु फेरि काम्ने रहेछ क्या, थाहा काम्ने रहेछ, पवित्र आत्मा चढ्यो के के भन्दो रहेछ। त्यसपछि म पनि त्यस्तै हेर्न चाहने, फेरि आश्चर्यकर्म एकदमै अचम्मको कुरो हेर्न चाहने। पछि त उहाँको अब के अरे व्यवहार त त्यस्तो थिएन। त्यसपछि शैतानबाट नै आउँछ भन्ने कुरो पनि भयो त्यहाँ। गर्दा गर्दा एउटा चाहिँ हामी सङ्गति गर्दै थियो, एफिसीको पुस्तकबाट के वचन दिँदै थियो एउटा दाजुले। गर्दै एउटा दाजु रहेछ सुतिरहेको छ, त्यो पनि बाल मन्दिरको पुन मगर त्यो जुरुक्क उठ्यो। त्यसपछि त्यसले भन्नुभयो, खै यो वचनले यो भन्न खोजेको जस्तो त मलाई लागेन भनेकै उहाँले फेरि हो। त्यो उहाँले ए तपाईँ पनि विश्वासी? विश्वासी ए भने त्यसले फेरि त त्यो बताउन थाल्यो क्या। त्यसपछि त त्यो म यहाँ कान्छी आमा बित्नु भएछ, फेरि म आएँ, आएर फर्केको त उहाँ फेरि गेटमा ड्युटी बसिराख्नु भएको रहेछ। मलाई जयमसी भाइ भने, तपाईँ विश्वासी हो? त्यसपछि सर भने त्यसले फेरि हो। त्यसपछि कुरा गर्दै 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 जाँदाखेरि उहाँले भएको कुराहरू मलाई एकदमै राम्रो लाग्यो कि, राम्रो लाग्यो भन्नाले उहाँले चाहिँ भित्रको कुराहरू बताउनु भयो कि धेरै जसो बाइबलको कुराहरू बताउन थाल्नुभयो। त्यसपछि उहाँसँग भेट्न धेरै इच्छाहरू भए, उहाँसँग सँगसँगै भेट्दै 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 जाँदाखेरि उहाँले फेरि सबै कुराहरू बताउनु भयो मलाई है। अनि त्यसपछि अनि त्यो गङ्गा दाईले त त्यसो भन्छ, भाइ दाजु के हो त भनेको त उहाँले भन्नुभयो प्रेरितको पुस्तक 17 अध्यायको 11 पदलाई हेर्नु त भाइ भन्नुभयो फेरि।
तिनीहरू चाहिँ यी थेसलोनिकेमा उनीहरूभन्दा उत्तम रहेछन्, किनकि यिनीहरूले मनको पुरा तयारीको साथ वचन ग्रहण गरेर यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्थे।
हजुर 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 हजुर। अब तिमीले पनि पवित्र शास्त्रमा खोजी गर्नुपर्छ भाइ, त्यस्तो कुरो सुनेर हुन्छ? अब मैले पनि जे पनि बताउँछु, हेर त्यहाँ मैले चाहिँ बाइबलभन्दा बाहिरको कुरो बताइरहेको छु कि बताइरहेको छैन कि। हुन त अब फेरि बाइबल मेरो बाइबल हेर्दा हेर्दा भाइ विश्वास थाहा लागिहाल्छ। मेरो बाइबलमा कोही चित्र बनाएको थियो, कोही एउटा सुनिता बहिनीको बाइबल ल्याएको थिएँ मैले, त्यो बहिनीले फेरि अब के अरे छोडिदियो कि, मभन्दा पहिला विश्वास गरेर छोडिदियो। छोड्दाखेरि उसको बाइबलबाट फुत्तै एउटा यत्रो पेपर निक्ल्यो कि, त्यो पेपरमा लेखेको छ प्रभु येशू मसीह मलाई मेसकसँग बिहा गराइदियो भनेर लेखेको। मेसक खोज्नलाई बप्तिस्मा भएको रहेछ नानी। त्यसपछि त मेसकले अर्कोसँग हिँडेपछि उहाँले चाहिँ बप्तिस्मा सबै छोडेर संसारतिर फर्केर बाइबल मलाई दिनुभयो क्या। अनि त्यसमा चाहिँ यस्तोमा च्यापेर राखेको रहेछ। त्यसपछि दाजुले यो वचन दिनुभयो, हेर्नु लगाउनु भयो मलाई। त्यसपछि मैले फेरि हेर्दै गर्दै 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 त्यो मलाई एकदमै एक प्रकारको तृप्ति हुने कुरो भयो क्या। अब के अरे बाइबलले भन्न खोजेको त यो पो त भन्ने जस्तो मेरो मनमा नि भयो क्या। गर्दा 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 त्यो दाजु पनि फेरि उहाँको श्रीमती चाहिँ कालिम्पोङमा बस्दो रहेछ। श्रीमतीलाई झिकाउनु भयो फेरि, मेरो पनि परिवार लिएर आएको थियो, दिदीले झिकाउनु भयो, झिकाएर बच्चाहरू पनि उतै पढ्दो रहेछ। खास मेरै लागि झिकाउनु भएको रहेछ कि उहाँले। झिकाएर फेरि उहाँ दिदीलाई राख्नुभयो। दिदी पनि अब उनीहरू पनि धेरै साल त भएको छैन रहेछ, फेरि पनि कति ज्ञान छ क्या मतलब प्रभुको विषयमा, बाइबलको विषयमा क्या, हामीलाई त थाहै छैन। त्यसपछि त्यो दाजुसँग दुईजनाको डिस्कस हुँदा त्यो आङसङ हुँ भन्दो रहेछ त्यसलाई, उहाँ चाहिँ छाङगिल रहेछ आमा है। त्यसपछि त उहाँ चुप्पै बस्यो, उहाँ दुईजनाको भएन। त्यसपछि दिदीसँग उनीहरूसँग सङ्गति गर्दै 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 गयो क्या हामी। सङ्गति गर्दै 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 जाँदाखेरि त्यो दिदीले अब हामीलाई अब उहाँहरूले गाइड गर्नुभयो क्या, फेरि गाइड गर्नुभयो। त्यसपछि भाइ अब बाइबल पनि यस्तो रहेछ, बाइबल देखेर पनि कस्तो विश्वासी हो भनेर पनि थाहा लाग्छ है। अब वचनले त भन्छ आफ्नो खास्टो बेचेर हतियार किन्नु भन्छ, त बाइबल त आफ्नै पैसाले किन्नुपर्छ भनेर कि तपाईँले त मेसाकलाई बिहा गरिदियो भन्ने वाला बाइबल अर्कोको बाइबल पनि लिएर हिँड्दो रहेछ, त्यो पनि यतातिर क लेखेछ यता ख लेखेछ, बच्चाहरूले आधी फाटेको छ, त्यस्तो वाला बाइबल पनि लिएर हिँडेछ। प्रभुको आदर गर्नुपर्छ, अनादर गर्नुहुन्न। प्रभुको आदर गर्नुपर्छ भाइ, बिस्तारै बढ्ने कुरा हो। भनेपछि मैले यो कस्तो खालको मण्डलीमा सङ्गति पाएको रहेछ यो मान्छेले, यो मान्छे त मेरो बुढी सँगसँगै बप्तिस्मा भएको रहेछ यो दाजु त। अब मेरो बुढी त थाहै छैन अहिलेसम्म, यो दिदी पनि अब भर्खर त यति 2-4 वर्ष त 3 वर्ष त भएको रहेछ, फेरि उहाँहरू त प्रभुमा यति बढ्नु भएको रहेछ भनेको मेरो एकदमै उसमा भयो क्या। त्यसपछि उहाँहरूसँग अरूसँग सङ्गति गर्ने हामी चाहनै राखेन, उहाँसँगै सङ्गति गर्दै गर्दै वचन फेरि बिहानको 1 बजीबाट दिएको वचन उहाँले कहिले पनि दिनुहुन्थेन, तर मलाई मात्रै दिनुहुन्थ्यो कि वचन त उहाँले, हामी दुईजनालाई। राति भइसक्यो फेरि छोड्नु थिएन, रात भइसक्यो फेरि एकछिन है एकछिन भए पनि मेरो ड्युटी आइरहेको छ पल्टनमा टेँ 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 फोन आइरहेको छ, ल ल ल साम भयो भन्छ, म घर उहाँ र म बस्ने कति टाढा, फेरि पनि पल्टा रात भइसक्यो 5 घन्टा मैले घरि हेरेको 5 घन्टा हेर्नु मलाई चाहिँ अब बताएको बतायो कि उहाँले के बताउनु हो। त्यसरी चाहिँ उहाँले डोर्याउनु भयो। त्यसपछि उहाँले कालिम्पोङमा फोन गर्नुभएछ, हाम्रो प्रभुको मण्डली भन्दो रहेछ उहाँ, यो पठानकोट भन्ने ठाउँमा चाहिँ अब कुनै मण्डली छ कि छैन हाम्रो भनेर कालिम्पोङमा फोन गर्नुभएछ उहाँले। कालिम्पोङबाट फेरि उहाँ यता पठानकोटको दासहरूलाई फोन गरेर आपसमा मिलाप गरेर उहाँहरू चाहिँ फेरि एउटा यो गोसेनको यता शेरबहादुर अङ्कलको चाहिँ छोरी ज्वाइँ पनि रहेछ उहाँ। उहाँहरू त एकदम प्रेममा हिँड्ने एकदम, हामीहरू चाहिँ अब कस्तो हो, उहाँहरू चाहिँ अब आपसमा प्रभुको मण्डली भन्ने भन्न त त्यो चर्च अफ गड भन्दो रहेछ अर्को त्यो अङसङ हुङवाला पनि हामी पनि प्रभुको मण्डली भन्थ्यो, प्रभुको मण्डली। त्यसपछि त उहाँहरू त बच्चाहरू बिरामी भए पनि एउटाको घरमा अर्को हस्पिटलमा त्यो दिदी बस्दिने क्या, उहाँहरूले हाम्रो लागि यति। त्यसपछि अब के गर्ने त भन्दाखेरि अब हामीलाई पर्यो सोचमा पर्यो, अब सोचमा आउँदा अब फेरि दोधारमा पर्यो, दोधारमा यो पर्यो। अब शिक्षा यस्तो चाहिँ यस्तो खालको शिक्षा भेट्यो जो चाहिँ अब बाइबल अनुसारको एकदमै। त्यसपछि उहाँले चिन्ह चमत्कार र वास्तविकता, हिमाल चाहिँ अटल सत्य यो अपार है, भाइ भक्त सिंहको चाहिँ के अरे जीवन गवाही होइन, अनि मैले कसरी के अरे बयानै गर्न नसकिने आनन्द कसरी पाएँ भने त्यही पुस्तकहरू दिनुभयो मलाई। म फेरि बेसरी पढ्न मन लाग्ने, पढ्दै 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 जाँदा अब जेसुकै जसले जे अब मान्छे खुसी पार्ने कुरो होइन, प्रभुले खुसी पार्ने कुरो हो भनेर चाहिँ मैले त्यो निर्णय गरेँ। त्यसपछि उहाँहरूले फेरि उहाँ हेब्रोन हैदराबादबाट फेरि दासहरू आउनुभएको रहेछ होइन, एड विलियम ब्रदर एड विलियम भन्ने उहाँहरू आउनुभएको रहेछ। त्यसपछि के गर्नुपर्छ त अब हामीले यो एल्सा दाईको मण्डलीमा चाहिँ भित्रिनको निम्ति भन्दाखेरि उहाँहरूले भन्नुभयो पश्चाताप गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ। अरे बप्तिस्मा फेरि यता पास्टरले फोन गर्यो, हामीले एल्सा दाई भन्ने यस्तो यस्तो मण्डली पाएको छ के गर्ने त भन्ने सोद्धाखेरि अलिकति हामीसँग मिल्दैन, तर तिनीहरूले हामीलाई विश्वासी भन्न खोज्दैन, अलिकति ठिकै छ सङ्गति गर भन्नुभयो कि उहाँले। भनेपछि मलाई काफी भयो कि ए। अनि त्यसपछि 23 जनवरी 2015 को दिनमा चाहिँ हामी दुईजना बुढाबुढी तयार भएर गएँ। उहाँबाट जाँदाखेरि अब टेस्टहरू लिनुभयो यताउता गरेर अब हात रखाइहरू, अब छोराको नाम पनि पहिला युनिस थियो होइन, फेरि उहाँले चाहिँ योना राखिदिनु भयो कि, उहाँहरूले योना राखिदिनु भयो। त्यसपछि त्यो दाइले भन्नुभयो अब चाहिँ भाइ अब कालिम्पोङको एल्सा दाईको चाहिँ पवित्र महासभामा जानुपर्छ, किनभने हप्ताभरिकोले त हामीलाई पुग्दैन, अब तिमीहरू त नयाँ छ, त्यही पनि अब मिसन वाला मण्डलीको रहेछ, अब त्यसमा त्यो भेद प्रकाश र विश्लेषणहरू पनि हुँदैन खासै, त्यस कारणले साँचो शिक्षामा हुर्किनु नपाउनु पायो, पाएपछि साँचो शिक्षामा हुर्काउनुपर्छ भनाइ यति हो हाम्रो, अब डिसिजन तपाईँहरूको यति सङ्गति पायो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यसपछि अब धेरै भूकम्प आयो, भूकम्प आएपछि देहरादुन गयो, देहरादुन गएर फेरि देहरादुनमा मण्डली फोन गर्दै रहेछ, देहरादुनमा भयो। त्यसपछि हामी चाहिँ देहरादुन आएर सिधै हामी यता आएर मानबहादुर दाजु ग्रेस दिदीहरूसँग त्यो के अरे शेरबहादुर अङ्कललाई फोन गरेर फेरि हामी कालिम्पोङ गएँ। कालिम्पोङ गएँ, त्यहाँ त्यो राजन बडा राजन नायरले चाहिँ अब त्यो इङ्ग्लिस ट्रान्सलेसन गर्दाखेरि के अरे नहेरिकन पढिदिनु, नहेरिकन पढिदिनु भन्ने रहेछ कि। अब म चाहिँ नहेरिकन हेरेरै पढेको छ, नहेरिकन पढ्नु भन्छ। घरे आएर फेरि मैले बुझेँ, अस्ति पनि गयो फेरि पनि नहेरिकन, फेरि अस्ति त्यो सिन्धुपाल्चोकको भाइले पनि नहेरिकन पढ्नु भन्छ, नहेरिकन पढ्नु भन्छ। फेरि यो जोएल भाइ फेरि अर्को दिन अलिक अगाडि गएर यसो सुनेको त दया गरिकन पढ्नु भनेको रहेछ। हेरेरै पढ्दै दया गरिकन पढ्दिनँ भन्नु।
हामी चाहिँ अब त्यसपछि अब के अरे मण्डलीमा अब त्यहाँदेखि 23 जनवरी 2015मा चाहिँ अब त्यहाँ चाहिँ अबदेखि चाहिँ विश्वभरको एल्सदाईको चाहिँ कलसीमा सामेल भयो भनेर सर्टिफिकेटहरू के कारबाहीहरू भयो। त्यसपछि हामी आएपछि फेरि देहरादुनमा त त्यस्तै थियो, अब हप्तामा कहिले कहिले जाने। त्यसपछि पनि के अरे म त त्यति जाने थिएन, अब जान पनि पाउने थिएन। हजुर, अनि बुढी चाहिँ जान्थ्यो, जान्थ्यो आउँथ्यो जान्थ्यो आउँथ्यो। फेरि पनि अब बच्चा बिरामी भइराख्ने गर्दाखेरि त्यहाँबाट अब त के हो कसो हो भनेर फेरि अब पऱ्यो। फेरि बुढी उता गएर फेरि पहिलाकै मण्डलीतिर जान्छ कि भन्ने मलाई डर लागेको थियो। पछि यता छोड्न आएको त नभन्दै त्यहीँ गएको रहेछ क्या। त्यहाँ गएर चाहिँ उहाँ दिदीहरूले दाइहरूले सोध्दैछ, भाइ के हुँदैछ, उहाँ दिदी बहिनी के गर्दैछ, बहिनी त जति सम्झायो भने कि के हो के हो हुँदै हुन्न भन्नु। अनि मैले पनि फोन गरेँ, त्यसपछि म माथि नै गएको। अब सबै अब के गर्ने त, अब आफ्नै मान्छेहरू छ त्यहाँ, अब छोड्नै सक्दैन भन्नु थाल्यो। त्यसपछि अनि म आएँ, फेरि म छुट्याएर पास्टर र पास्टरसँग भेटेँ। त्यसपछि भेटेर फेरि भने अब म त हामीलाई त एल्सदाईमा हामी त यसरी इन्ट्री भएँ, अब हामी वहाँ गएर चाहिँ यसरी सेवा सङ्गति भए। त्यसपछि अब हामी चाहिँ तिनीहरूले बप्तिस्मा लिन लाउँछ नि भन्नु थियो कि, हजुर ए राम्रै भयो, प्रभुमा हुनुपर्छ कि संसारतिर फर्किनु चाहिँ भएन, मलाई खुसी लाग्यो। त्यसपछि म नि गएँ। पछि पनि त्यहीँ जाँदो रहेछ। त्यहीँ जाँदाखेरि पनि एक दिन भनेछ अब उहाँ त अब यो आराधना, उहाँको त आराधना कन्सर्टमा जस्तो हुन्छ होइन, टुङ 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 बचाएर उफ्रेर चाहिँ अब ऊ हुन्छ। त्यहाँबाट उसलाई त उकुस मुकुस भएछ कि, त्यहाँ गएर उकुस मुकुस भएछ। अनि त्यसपछि त कपाल ढाक्ने विषयमा पास्टरले भन्नुभएछ, जो जो विवाहित छ त्यसले ढाक्न सक्छ, बाँकीले नढाके पनि हुन्छ भनेछ क्या। त्यो भनेपछि त बुढीले त हेत्तिर साँच्चै यो त साँच्चै नहुने मण्डली रहेछ भन्नु। फेरि दिदीको नम्बर नै लिएको रहेछ पहिला लिनु त। त्यसपछि चाहिँ चर्चै नगइकन बस्दो रहेछ क्या, चर्चै नगइकन बस्दो रहेछ। अनि म आएर फेरि अब यस्तो हुन्न भनेर फेरि दाईहरूले फेरि फोन गरेको गरेको छ, अब कसरी हुँदैछ के हुँदैछ भनेर। त्यसपछि चाहिँ म चाहिँ नि यो हाम्रो यथामा अब आउँथ्यो, अब थाहै लाग्दैन, एकछिन आउँथ्यो थाहै लाग्दैन जान्थ्यो कि। त्यसरी चाहिँ अब हामी चाहिँ हाम्रो सङ्गति भयो के अरे उसमा, त्यसरी चाहिँ हाम्रो सङ्गति भयो। अनि ल अब गवाही यति नै हो है। अब के अरे अब त्यस कारणले अब अहिलेसम्म प्रभुमा फेरि अब झन् यहाँ हामी हिँड्दै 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 जाँदाखेरि धेरै खुसी, अब धेरै चिनजान, धेरै अब कुराहरू सिक्ने मौका पायो। अनि अब त्यसपछि मलाई चाहिँ अब उहाँ देहरादुन उहाँ बच्चा बिरामी हुँदाखेरि कहिले अब यस्तो हुँदाखेरि अब बुढीले त गर्दाखेरि चाहिँ मलाई चाहिँ यो मर्कुस 13:13 चाहिँ मैले चाहिँ के अरे सम्झिरहन्थ्यो क्या जहिले पनि, मर्कुस 13:13।
अनि मेरो नामको कारणले तिमीहरू सबै मानिसहरूद्वारा घृणित गरिनेछौ, तर जसले अनन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ।
हजुर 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 हजुर। अब योले चाहिँ मलाई कसरी लाग्थ्यो भने अब बाइबलले त यसो भन्छ, अब यसो हेर्दाखेरि त अब पहिलाको अब यता सासु ससुराहरूले पनि आफन्तहरूले पनि खै त अब तिमीहरू त क्रिस्चियनमा त गए, चर्चमा पनि गए, यता पनि भयो उता पनि भयो, बच्चा त तिमीहरू त बिरामी छ, अनि तिम्रो पनि खुट्टा भाँच्यो है, अब यताउता खै खासै अब अरू सबैले तिमीहरू सँगसँगै भएकोले घर पनि बनायो, तिमीले घर पनि बनाउनु सकेको छैन, केही पनि बनाउनु सकेको छैन त्यही भने क्या। भनेपछि फेरि अर्को वचन एउटा याद आएको थियो मलाई, के अरे रोमी 6:23।
किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हजुर हजुर हजुर, अनन्त जीवन हो। अब यसैलाई सम्झेर फेरि ए जे पनि भन्छ भनेर चाहिँ अब म चाहिँ थामेँ भनौँ। अब एक प्रकारले त्यति मलाई चिन्ता हुन्न क्या, टेन्सन पनि भएन। बप्तिस्मा लिएदेखि अहिलेसम्म कुनै पनि दिनमा किन यसो भन्ने जस्तो एकपल्ट त्यो अङसङ हुङ दाजु भेट्दाखेरि मलाई चाहिँ एकछिन झलमलाएको थियो, त्यसपछि त भएको छैन, त्यसपछि भएको छैन। अब आफ्नै पाठमा जाउँ है। अब पहिलो तिमोथी 6:15।
आफ्नै समयहरूमा प्रकट गर्नुहुनेछ, जो परम धन्य, अद्वितीय अधिराज, राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ।
हजुर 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 हजुर। ल यति नै अब भुल गल्तीमा क्षमा दिनुहोस्। अलिक खल्लो पनि है। जय मसीह।
जय मसीह।